सो हेलो एभ्रिवान, नमस्ते, welcome फेरि तपाईँहरूलाई। आज पनि मैले फेरि सेकेन्ड भिडियो है हट किचनको लिइरहेको छु। सो उहाँहरूको आज फाइनल डे रहेको छ र उहाँहरूले आज बनाउनु भएको आइटमहरू हट किचनमा होइन यस प्रकार छ। हजुरहरूले देखिराख्नु भएको होला। ल तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूले चाहिँ यति मजाले एउटा हट किचनको आइटमहरू होइन विभिन्न प्रकारका उहाँहरूले आज बनाएर चाहिँ आज उहाँहरूको फाइनल उहाँहरूले चाहिँ एउटा आइटमको लुक्सहरू दिनुभएको छ। सो प्लिज है उहाँहरूलाई म के कुराहरू उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको एक महिनाको अन्तरालमा के कुराहरू उहाँले सिक्नुभयो, उहाँहरूको एक्सपिरियन्स के कस्तो रह्यो होइन, त्यो कुराहरू म सोध्न गइरहेको छु। तर त्यो सोध्नुभन्दा अगाडि चाहिँ हजुरहरूले हाम्रो सुसी ट्रेनिङ नेपाल युट्युब च्यानल चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, सो प्लिज है सब्सक्राइब गर्नुहोला र साइडमा तपाईँको बेल आइकन घन्टी बजाएर चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने म आशा गर्दछु। र यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको समक्ष हामी ल्याइराख्नेछौँ सुसी ट्रेनिङ नेपालबाट चाहिँ। सो ओके, म केही कुराहरू सोध्न गइरहेको छु उहाँहरूको एक्सपिरियन्सको बारेमा। सो फर्स्टमा हाम्रो सर हुनुहुन्छ, ल हजुरको मलाई अलिकति उहाँहरू हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको एक्सपिरियन्स होइन, र हजुरको केही सानो मिठो छोटो मिठो एउटा परिचय दिनुहोस्।
ओके, thank you sir. नमस्ते, म ओमबहादुर खाँड मगर, म चितवनदेखि हो।
हजुर,
म सुसी ट्रेनिङ सेन्टरमा आएदेखिबाट मैले हट किचन सुसी मैले दुईवटा कोर्स लिएँ। मलाई एकदमै राम्रो लाग्यो सुसी ट्रेनिङ सेन्टर, एकदम राम्रो, सबैभन्दा एकदम राम्रो बेस्ट लाग्यो मलाई। त्यसपछि हाम्रो हट किचनको सेफ हुनुहुन्छ हाम्रो विश्व सरलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँले हामीलाई एकदम साथीत्वको हिसाबले सिकाइदिनु भयो। उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज फाइनल भएको छ। सम्पूर्ण टिमलाई यदि हाम्रो सुसी ट्रेनिङको भिडियो हेर्नु भएको छ भने आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् भन्न पनि चाहन्छु। Okay, thank you sir.
okay, very nice, very nice. र हजुरहरूले सुनिहाल्नु भयो है उहाँको एउटा राम्रो सुसी ट्रेनिङ नेपालप्रति उहाँको एउटा फिडब्याक थियो नर्मली होइन। यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने प्लिज है एकचोटि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ है। सो त्यसै गरी हाम्रो साइडमा एकजना सर हुनुहुन्छ, उहाँको पनि तपाईँको पनि सानो परिचय दिनुहोस् र आफ्नो एक्सपिरियन्स एक महिनाको अन्तरालमा के कस्तो रह्यो र साथीभाइहरूलाई के कुराहरू भन्न चाहनुहुन्छ सुसी नेपालप्रति।
हजुर
ल
हजुर सर, नमस्ते सर, म झलक बुढा मगर।
हजुर नमस्ते। हजुर
हामी चाहिँ यहाँ एक महिना अगाडिदेखि यहाँ सुसी ट्रेनिङ नेपाल सेन्टरमा हामी तालिम लिइरहेको थियौँ। यसमा हामीले सिक्ने कुराहरू सिकिसकेका छौँ। यसमा खासमा यो हामीलाई त आफ्नो जीवनको लागि त यो एउटा सुरुवाती चरण हो, तर हजुरहरूले दिनुभएको ज्ञानहरू एकदम उच्च छ।
हजुर
यो सबै हामीले सिकेको ज्ञानहरू चाहिँ हाम्रो गुरुहरूलाई सेयर गर्न चाहन्छु। यो हृदयदेखि धन्यवाद पनि।
हजुर
अनि तपाईँहरूले दिएको सिपहरूलाई हाम्रो चाहिँ जीवनमा आफ्नो लाइफलाई कहाँ कहाँ पुर्याएर राम्रो लाइफ स्टाइल कति के बनाउने भन्ने कुरा पनि यो सिपले राम्रो बाटो देखाउनेछ भन्ने लाग्छ। धन्यवाद सर।
सो भेरी नाइस। अनि फेरि अलिकति कुरो एड गर्न चाहे भनेपछि तपाईँको एउटा एकदम एक महिनाको अन्तरालमा चाहिँ हजुरको राम्रो एक्सपिरियन्स रह्यो है।
हजुर, हजुरहरूले सिकाउनु भएको अहिलेसम्म मैले हुन त यो यहाँ सुसी नेपाल ट्रेनिङ सेन्टरमा आउनुभन्दा अगाडि धेरै विदेशको भिडियोहरू पनि नेपालको अरू सेन्टरहरूको पनि हेरेको थिएँ, म अरू ठाउँ फोन पनि गरेको थिएँ।
र हजुर,
तर एक महिनाको कोर्समा चाहिँ यो जो देखाएको यो सुसी ट्रेनिङ नेपालले देखाएको थियो त्यो हेरेर म पनि प्रभावित कन्भिन्स भएर आएको तपाईँहरू यो एक महिनाको एक्सपिरियन्स देखेर।
र कसै साथीहरूलाई के रिकमेन्ड गर्न चाहनुहुन्छ कि सुसी नेपालमा केही यस्तो सिक्नु?
हजुर, अझै पनि हुनुहुन्छ भने अनलाइन क्लास पनि लिइरहनु भएको छ धेरैजनाले, त्यहाँ पनि लिउनु सक्नुहुन्छ। अनि बाँकी अझै हेर्दै हुनुहुन्छ भने सबैजना यता आइदिनुहोस्, एकछिन सिक्नुहोस् नसिक्नुहोस्, यहाँ आएर तपाईँहरू एकछिन भिजिट गरिदिनुहोस्।
हजुर
तपाईँहरू अवश्य तपाईँ यहाँ यो सुसी ट्रेनिङ नेपालमा सिकेर जानुहुन्छ भन्ने लाग्छ।
हजुर, भेरी नाइस। ल thank you, हजुरलाई पनि धेरै धन्यवाद है, हजुरलाई पनि धेरै धन्यवाद। र त्यसै गरी मेरो फेरि लेफ्ट साइडमा हाम्रो सर हुनुहुन्छ र हजुरको पनि सानो छोटो मिठो परिचय दिनुहोस् र तपाईँको एक्सपिरियन्स के कस्तो रह्यो हजुरले अलिकति भनिदिनुहोस् न ल हाम्रो भ्युवर्सहरूलाई है।
नमस्ते, मेरो नाम चाहिँ शङ्कर गुरुङ। म चाहिँ नवलपुरबाट हट किचन सिक्न आएको। मेरो एक महिनाको एक्सपिरियन्स एकदम राम्रो भयो। सरले राम्रोसँग वेल ट्रेन गराउनु भयो। अहिले एक महिनाभित्र यत्रो आइटम गराउनु सफल भएको छौँ। त्यति।
सो जस तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
हजुर, एकदम।
ओके, सो तपाईँहरूले चाहिँ कसै एउटा साथीभाइ या कसैलाई के कुराहरू हाम्रो सुसी नेपालको प्रतिमा चाहिँ होइन हजुरले चाहिँ रिकमेन्ड के कुराहरू गर्न चाहनुहुन्छ कि भोलि दिनमा यहाँ आएर चाहिँ यस्तो हुन्छ हुन्छ नि एउटा त्यो टाइपको हजुरलाई के छ भन्नु?
हजुर, भिजिट गर्न सक्नुहुन्छ office।
Okay, very nice. So लास्टमा हाम्रो यता है हाम्रो सर हुनुहुन्छ, सो तपाईँको पनि अलिकति परिचय दिनुहोस् र हजुरको पनि के कस्तो एक्सपिरियन्स रह्यो होइन त्यो कुराहरू हाम्रो भ्युवर्सहरूलाई चाहिँ मजाले भनिदिनुहोस् न ल।
मेरो नाम चाहिँ सुभाष तामाङ हो, घर मेरो नुवाकोट हो। हाल बालाजु बस्दै आइरहेको छु। सुसी ट्रेनिङ नेपालको बारेमा चाहिँ मैले सुरुमा युट्युब च्यानल र फेसबुक पेजमा देखाएको थिएँ। फेसबुक पेजमा देखेपछि म यता कोटेश्वर आएपछि अफिसमा आएर बुझ्दाखेरि मलाई सिक्न मन लाग्यो, खुसी लाग्यो, यतिसम्म सिक्न पाएँ। अब मेरो सरहरूले, विश्वास सरले अब हट किचनको लागि यतिसम्म बनाउन सिकाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि अब सुसी प्लस हट किचन सिक्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपालमा भिजिट गर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। हस्, धन्यवाद।
ओके फ्रेन्ड, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सो है हजुरहरूले सुनिहाल्नुभयो है, उहाँहरूको चाहिँ 1 मन्थको आज क्लास आज फिनिस भएको छ है। र उहाँहरूले चाहिँ आज यस प्रकारले चाहिँ उहाँहरूको एउटा आइटमहरू चाहिँ उहाँहरूले बनाएर चाहिँ तपाईँको समक्ष तपाईँ हजुरहरूले देख्नु पनि सक्नुहुन्छ है। सो यति सबै मजाले बनाउने आइटमहरू आज उहाँहरूलाई सिकाउने गुरुजी को हुनुहुन्छ भने हाम्रो विश्व सर हुनुहुन्छ। सो प्लिज विश्व सर हजुर पनि एकचोटि आइदिनु होला र केही कुराहरू म उहाँको पनि के कस्तो रह्यो उहाँहरूसँगको एउटा एक्सपिरियन्स होइन, त्यो उहाँलाई सोध्न गइरहेको छु। सो विश्व सर हजुरको के कस्तो एक्सपिरियन्स रह्यो तपाईँको एउटा स्टुडेन्टसँग चाहिँ आज उहाँहरूको फाइनल कोर्स रहेको छ होइन, के कुराहरू भ्युवर्सहरूलाई के कुरा भन्न चाहनुहुन्छ?
होइन, एकदमै रमाइलो भयो। यस मेरो तेस्रो क्लास यो चाहिँ। जति क्लास आउँदैछ सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ होइन, सिकाउन मलाई एकदम सजिलो पनि भइरहेको छ। किनभने जति सिक्न खोज्छन् उति मलाई सिकाउनु मन लाग्छ कि, त्यहाँ सिक्ने चाहना देखाउनु भइरहेको छ, त्यसमा मलाई सिकाउनु अझै मन लाग्छ कि। यति कुरा सिकाएको छैन, यो पनि मात्र होइन, अरू पनि कुरा धेरै हुन्छन्। उहाँले इच्छा चाहेको बेलामा उहाँले मलाई वाट्सएप गरेर पनि भने सोध्न सक्नुहुन्छ भोलि कन्डिसनमा यहाँ क्लास सकिने भन्नु मतलब यो छुट्टिने होइन कि भोलि के कुरा जानिएन, कुनै कुरा भोलि कतै इन्टरभ्यू दिनु हुनुहुन्छ, तपाईँलाई कुनै कुरा क्वेसन कन्फ्युजन भयो, गाह्रो भयो भने मलाई सोधेर वाट्सएपमा सोधेर पनि सक्नुहुन्छ।
अलवेज किप इन टच चाहिँ।
किन मेरो पुरानो पुरानो स्टुडेन्ट साथीभाइहरूले पनि सोध्नु भएको छ मलाई होइन, बाहिर गएर ट्राई गर्दाखेरि सर यो भनेको के हो होइन, किन हामीले सबै नसकेको कुरा सिकाउन नसकेको कुरा पनि कति कुरा पछि सोध्न सक्यो कि क्लास सकिने बित्तिकै यो होइन कि भोलिदेखि सोध्नै नपाइने होइन, वाट्सएप टचमा हुनुहुन्छ, भोलि सोध्नुहोस् होला मलाई होइन, त्यसको एन्सर म आफ्नो फ्री भएको टाइममा दिइहाल्छु। कारण अहिले पनि नयाँ नयाँ सबैजना हुनुहुन्छ, एकदम खुसी लाग्यो यति कुरा सिकाएको छु। भोलि नयाँ आउने पनि कोही हुनुहुन्छ भने इच्छा हुनुहुन्छ आउनुहोस् होइन, आफूले सिक्न चाहेको कुरा है कसरी पकाउने खानाको हरेक बेसिक कुरा म सिकाइदिन्थेँ कि, यो होइन कि तपाईँलाई आज आयो भोलि बनाएर सिकायो सकेन कि, हरेक तपाईँ नजानेसम्म त्यो कुरालाई पकाइरहने हामीले कि। सोसाइटी नेपालबाट खासै त्यही छ कि एउटा कुरालाई हामी बारम्बार तपाईँले नसिकेसम्म चाहिँ के छ रिपिट गराइरहन्छ कि, तपाईँले बुझ्नु पऱ्यो यहाँबाट निस्किँदाखेरि कि। बस यति भन्छु न, बस thank you.
Okay, thank you Vishwa sir हजुरलाई पनि। सो यति मजाले चाहिँ होइन आज 1 मन्थमा स्टुडेन्टहरूलाई सिकाएर चाहिँ यति मजाले आइटमहरू बनाउनु उहाँहरू सक्षम हुनुभएको छ। र सो हजुरहरूले सुनिहाल्नुभयो होइन हाम्रो स्टुडेन्टहरूको हाम्रो विश्व सरको एक महिनाको एक्सपिरियन्स होइन, उहाँहरूको के कस्तो रहेको थियो। सो प्लिज है हजुरहरू पनि यदि इन्ट्रेस्ट हुनुहुन्छ भने सिसिटी नेपाल एकचोटि भिजिट गर्नुहोला। हाम्रो लोकेसन चाहिँ तपाईँको कोटेश्वर बालकुमारी जस्ट सिसिआरसी कलेज नजिकै छ र हाम्रो बिल्डिङ चाहिँ आरटिएस कम्प्लेक्सको थर्ड फ्लोरमा चाहिँ हाम्रो स्थित छ होइन। एकचोटि हजुरहरूले आएर भिजिट गर्नु सक्नुहुन्छ। सो यति भन्दै so see you next time, see you next video है। र अझै योभन्दा राम्रो राम्रो हामीले चाहिँ भिडियोहरू होइन तपाईँहरूको सामु ल्याउनेछौँ। सो त्यतिसम्मको लागि चाहिँ प्लिज हजुरहरूले प्रतीक्षा गरिदिनु होला। र जो जसले तपाईँहरूले चाहिँ हाम्रो सिसिटी नेपालको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to like, subscribe अनि बेल आइकन घन्टी बजाई हामीलाई चाहिँ सपोर्ट गर्नु होला भन्ने म आशा गर्दछु। सो यति भन्दै एभ्री वान बाई बाई, नमस्ते।